नमस्कार सम्पूर्णमा। र आज मेरो यो आइतबारे कविता श्रृङ्खलाको 58 श्रृङ्खला म तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र मेरो यो 58 कविता श्रृङ्खलाको शीर्षक रहेको छ वर्षा। अहिले वर्षाको मौसम छ, चारैतिर वर्षा फैलिरहेको छ, यो झरी परिरहेको छ र यस वर्षालाई लिएर मैले एउटा कविता लेखेको छु जसको शीर्षक मैले वर्षा नै दिएको छु। चुहिएर झर्कोमा भेल पहिरोको जनक यो वर्षा, चुहिएर झरीमा भेल पहिरोको जनक यो वर्षा, क्षति विनाश, क्षति विनाश, जताततै सर्वनाश, घनघोर जताततै बाढ, कतै नाश कतै विनाश, कतै नाश कतै विनाश, कति पुरिएको कथा दिन र गरिबको व्यथा, कति पुरिएको कथा दिन र गरिबको व्यथा, वर्षा कसैमा हितकारी कसैमा अहितकारी, भएको जनक वर्षा, भएको जनक वर्षा। कतै बाटो, कतै बाटो चुनिन्छ, कतै बाटो चुनिन्छ, कतै साँगु भत्किन्छ, दैव पनि गरिबमै बर्सिन्छ। कतै बाटो चुनिन्छ, कतै साँगु भत्किन्छ, दैव पनि गरिबमै बर्सिन्छ। डुब्ने त झोपडी नै हुन्छ, डुब्ने त झोपडी नै हुन्छ, अट्टालिका त कहाँ पुरिन्छ, महल कहाँ तरिन्छ र चट्याङ पड्किन्छ, बादल फाट्छ अनि फेरि पहाड धस्किन्छ। चट्याङ पड्किन्छ, बादल फाट्छ अनि फेरि पहाड धस्किन्छ। हजुर सबैमा दुःख बन्छ वर्षा, सबैमा दुःख बन्छ वर्षा। नदी उर्लन्छ, नदी उर्लन्छ, खोला बौलाउँछ, खोल्सा ताण्डव नाच्छ, नदीको किनारसँगै बेघर बन्छन्, राहतको आँसु बग्छ, घरविहीन शरणार्थी बन्छ, राहतको आँसु बग्छ, घरविहीन शरणार्थी बन्छ। कसैमा भारी हुन्छ, कसैलाई घारी हुन्छ, कसैमा भारी हुन्छ, कसैलाई घारी हुन्छ, भए नै बन्छ जङ्गल मासिएपछि वर्षा, भए नै हुन्छ जङ्गल मासिएपछि वर्षा। र कविता सकिएको छ। सबैलाई धन्यवाद। र मैले सधैँ भन्ने गरेको छु, मेरो कविता श्रृङ्खला मैले यसरी 58 श्रृङ्खलासम्म आइपुग्दा भनिरहेको पनि छु कि यो कविता साहित्य कुनै पनि समूहको धरोहर हो, जातिको धरोहर हो। यसलाई जति सक्दो सेयर गरेर, जति सक्दो यो कवितालाई मन पराइदिएर, हजुरहरूले उचित मन्तव्यहरू दिएर मेरो यो आइतबारे कविता श्रृङ्खलाको जुन चाहिँ जमर्को मेरो रहेको छ यसलाई हौसला दिनुहुनेछ। आशा एवं विश्वाससितै हजुरहरूबाट बिदा लिन्छु। सबैलाई शुभ बिहानी, शुभ दिनको शुभकामना। धन्यवाद।